प्रतिबिम्ब अनलाइनको दैनिक समाचारमा स्वागत छ। प्रस्तुत छ आजको समाचार। भारतीय राष्ट्रपति रामनाथ कोविन्द र नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीबीच जापानमा भेटवार्ता भएको छ। भेटमा राष्ट्रपति भण्डारीले दिएको नेपाल भ्रमणको निम्तोलाई राष्ट्रपति कोविन्दले स्वीकार गरेका छन्। राष्ट्रपति भएपछि उनीहरूबीच भेटवार्ता भएको पहिलो पटक हो। सो अवसरमा दुवै पक्षबाट भारत नेपाल सम्बन्धमा सन्तोष व्यक्त गर्दै यसलाई अझ व्यापक, फराकिलो, गहन, बहुआयामिक एवं दृढ बनाउने कुरा व्यक्त गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले नोबल पुरस्कार विजेता अर्थशास्त्री अभिजित ब्यानर्जीसँगको भेटको बारेमा ट्वीट गरेका छन्। उहाँले आफ्नो आधिकारिक ट्विटर खातामा एक तस्बिर पनि साझा गरेका थिए। यति मात्र नभएर प्रधानमन्त्री मोदीले भने कि उहाँसँग धेरै विषयमा विस्तृत छलफल गरेको थियो। पीएम मोदीले ट्विटरमा लेख्नुभयो, नोबल पुरस्कार विजेता अभिजित ब्यानर्जीसँग मैले ठूलो भेट गरे। मानव सशक्तिकरणको लागि उहाँको उत्कृष्टता स्पष्ट देखिन्छ। हामीले विभिन्न विषयमा स्वस्थ र विस्तृत कुराकानी गरेका थियौं। उनको उपलब्धिमा भारत गर्व गर्दछ। उनको भविष्यको प्रयासका निम्ति हार्दिक शुभकामना। राजनीतिक विश्लेषक तन्वी दासको गोर्खा जातिप्रतिको गैर जिम्मेदार पूर्ण वक्तव्यको विरोधमा आज गोजाममु विनय खेमाले सदर थानामा प्राथमिकी दर्ता गरेका छन्। कालिम्पोङमा सोही विरोध प्रदर्शन गर्दै पुतला पनि जलाएका थिए। दिल्ली उच्च न्यायालयले सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको अयोग्यतालाई जनप्रतिनिधित्व ऐन 1951 को धारा 8(1)(m) अन्तर्गत 1 वर्ष र 1 महिनाबाट घटाउने निर्णयलाई चुनौती दिएको याचिकामा नोटिस जारी गरेको छ। मुख्य न्यायाधीश डीएन पटेल र सी हरिशंकरको डिभिजन पीठले सिक्किम प्रजातान्त्रिक मोर्चाका महासचिव डेकबहादुर कटुवालले गरेको याचिकामा निर्वाचन आयोग, केन्द्र सरकार, सिक्किम सरकार र प्रेमसिंह तामाङलाई एउटा नोटिस जारी गरेको छ। पूर्व सिक्किम पाकिमकी 8 वर्षीय अभिष्ट बस्नेतले राज्य र राष्ट्रिय स्तरमा फुटबल खेल्ने अवसर पाएकी छन्। 8 वर्षको मात्र उमेरमा उनले पहाडी वरिपरिका धेरै क्लबहरू खेल्दै आएकी थिइन्, जुन सिनियर खेलाडीहरूसँग प्रतिस्पर्धा गर्दै र आफ्नो टिमको लागि गोल गर्नुपर्ने हुन्छ। उनलाई अर्को अन्जु तामाङ भनेर चिनिन्छ, जुन अहिले भारतीय राष्ट्रिय महिला टिमका लागि खेलिरहेकी छन्। सिक्किममा ओपन महिला लिगको क्रममा अभिष्ट बस्नेतले 3 डिफेन्सलाई हराएर आफ्नो टिमको लागि अद्भुत गोल गरेकी थिइन्। उनी राष्ट्रिय टोलीका लागि एक ठूलो सम्पत्ति हुने आशा गर्न सकिन्छ। उनले भारत र बंगलादेशको विश्वकप क्वालिफायरको क्रममा कोलकातामा भारतका केही राष्ट्रिय खेलाडीहरूसँग भेट गर्ने पनि अवसर पाएकी छिन्। भारत दक्षिण अफ्रिका बीच भइरहेको 3 टेस्ट म्याच मध्ये भारतले आज अन्तिम टेस्ट म्याच पनि सहजैसँग आफ्नो झोलीमा पार्न सफल बनेको छ। भारतको तर्फबाट 2 टेस्ट म्याचमा उमेश यादवले कुल 11 विकेट लिए भने आर अश्विनले 3 म्याचमा कुल 15 विकेट आफ्नो नाम गर्न सफल रहे। भारतको तर्फबाट बल्लेबाज रोहित शर्माले सिरिजको धमाकेदार 529 रन बनाएर म्यान अफ the match लगायत म्यान अफ the सिरिजको ट्रफी आफ्नो नाम पार्न सफल बनेका छन्। यसै टेस्टको साथसाथै भारत अन्तर्राष्ट्रिय टेस्ट टिममा 240 पोइन्टको साथमा नम्बर 1 भएको छ भने न्युजिल्यान्ड केवल 60 पोइन्टको साथमा दोस्रो स्थानमा रहेको छ। हवस् त आजलाई समाचारको क्रम यति नै। भोलि अन्य विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।